सर म भातै पकाउने भए पनि झाडु लगाउने भए पनि जागिर खान्छु भन्दाखेरि तिमी सिपाहीमा हुन सक्छौ भने, तिम्रो क्राइटेरिया मिट गर्छ भने तिमीलाई सशस्त्र प्रहरीमा स्वागत छ, तर दक्ष हुनलाई चाहिँ यो यो क्राइटेरिया मिट हुनुपर्छ, तिमीले दौड्नुपर्छ, तिमीले उफ्रिनुपर्छ, तिमीले सबै कुरा जस्तो केटाहरूले गर्नुहुन्छ त्यस्तै गर्नुपर्छ भन्छ। हुन्छ सर म तयार छु भने। त्यसपछि म खुसी हुँदै गेटसम्म पुग्नलाई मलाई एकदम आतुरी भयो। मेरो नन्द, मेरो मम्मी अनि बाबुलाई समाएर बसिराखेको थियो, के किन गर्न गयो होला भन्ने उहाँहरूलाई त टेन्सन भएको थियो नि त बाहिर। अनि आएर म त पुलिस हुने भएँ नि भनेर गेटमा त्यो ठ्याक्कै कुराकानी गरेँ भनौँ न। कुराकानी गरेपछि उहाँहरू छक्क पर्छ्यो। अनि उता एसएलसी दिएर आएको छु। अनि त्यसपछि बाबु पनि मात्र 6 महिना त भएको थियो, 6 महिना क्रस भएको थियो, 1 वर्ष पुगेको थिएन नि त। अनि अब कसरी छोड्ने के गर्ने भन्दाखेरि अब मम्मी आखिर यसले मैले उसलाई दुध खुवाउँदिनँ, आखिर मैले जसरी पनि ल्याक्टोजनले उसको दुधको पूर्ति गर्ने त हो नि मम्मी, अब जे होला होला, जागिर त यसलाई पाल्नलाई भए पनि मैले जागिर खानुपर्छ नि त, साँपे बगरको भोगाइ मैले भोगिसकेँ मम्मी, पारिवारिक भोगाइ नभए पनि सामाजिक भोगाइ भोगिसकेँ, म खानै पर्छ भने मम्मीलाई चाहिँ मैले। अनि त्यस्तो जे होस् खानै पर्छ भन्दाखेरि मेरो मम्मी चाहिँ अलिअलि इमोसनल भइसकेको थियो भनौँ न। अब नातिलाई लिँदाखेरि अनि मैले कसरी लिने होला के गर्ने होला सोच्यो होला मेरो विचारले। त्यहाँनिर केही पनि जवाफ दिसेन मेरो मामुले चाहिँ। अनि हामी ट्याक्सी चढ्यौँ, फेरि कान्छा ससुरा घरमा आयौँ, नन्द म मेरो मामु चाहिँ बाबुलाई लिएर आयौँ। आएपछि चाहिँ अनि साँझ सल्लाह भयो, भएपछि मैले त्यो मेरो त्यतिखेर फोटोसोटो खिचिसकेको थियो, फर्म पनि भरिसकेको थियो। अनि मेरो पछि चाहिँ म काठमाडौँ आएँ। अनि त्यस्तै भनौँ न, अब 2 महिना बसिहाल्यो, बसिसकेपछि त काठमाडौँ आउनै पर्ने भयो। फेरि पनि एउटा काम, त्यो कामहरू छुटपुट थियो नि त हेड अफिसमा, त्यो नेपाल सरकारले दिने पेन्सन पट्टाहरू लगायतका कामहरू बाँकी नै थियो। अनि एसएलसी दिएपछि लगत्तै फेरि बाबुलाई ल्याएर मेरो मम्मीलाई ल्याएर म काठमाडौँ आएँ। काठमाडौँ आएपछि मलाई त पहिला मेरो ससुराहरू बसेकै ठाउँमा जानु थियो नि त, अन्त त थिएन नि त जाने ठाउँ, उहाँहरूसँगै फेरि जानु थियो। अनि उहाँहरूकै ठाउँ जानलाई चाहिँ हामी काठमाडौँ आयौँ। मैले चाहिँ खासै काठमाडौँमा चाहिँ कदरपत्र राजाबाट त्यतिखेर चाहिँ मरिसकेको फ्यामिली, शहीद भएको फ्यामिलीलाई चाहिँ कदरपत्र दिने चलन थियो कि, अनि त्यो कदरपत्र पनि लिनु थियो। अनि त्यो कदरपत्र पनि लिन आएँ। अनि मलाई अब त्यो माइतमा बस्दाखेरि आफूले भोगियो नि त, वरपर छरछिमेकी ए भर्खर भर्खर बिहा गरेको थियो यस्तो उस्तो भन्ने कुराहरू त भयो मलाई फेरि त्यता। अनि त्यता भएपछि चाहिँ मलाई एकदम गाह्रो भयो। गाह्रो भएपछि चाहिँ त्यही कदरपत्र पनि लिनु थियो। अनि बाबालाई भनेर मैले चाहिँ मम्मीलाई पठाइदिएँ मसँग, काठमाडौँमा काम पनि छ, अनि बाबुलाई अब सँगै ल्याइरहनु पर्थ्यो नि त, 6 महिनासँग त सँगसँगै भइन्थ्यो नि त। अनि बाबुलाई पनि लिएर जान्छु, मम्मी र म सँगै आउँछु भन्यौँ। अनि त्यसपछि अनि मम्मी र म आयौँ, बाबु पनि सँगै। अनि आएपछि चाहिँ मेरो कान्छी सासू कहाँ बस्यौँ, यतै बसिन्थ्यो, बानेश्वरमै बसिन्थ्यो, त्यहीँ बस्यौँ। त्यहाँ बस्दाखेरि कामहरू गरियो भनौँ न, हेड अफिसको काम, पेन्सन पट्टाको काम सबै गरियो। अनि गरेपछि चाहिँ के भयो भने मलाई चाहिँ कस्तो भयो भने जसरी पनि म हे भगवान् मैले चाहिँ जागिर पाउनु पाए हुन्थ्यो, अब के खाने होला के गर्ने होला, माइतीमा पनि कति जेल अछाममा बस्ने होला, अनि केले थेग्ने होला, आफ्नो छोराको त्यो लालन पालन हुन्छ नि कसरी थेग्ने होला, अनि मैले भने जसरी मेरो माइतीले मेरो छोरालाई पुर्याउन नसक्ने हुन् कि भन्ने एकदमै मनमा पीडा थियो। अछामदेखि काठमाडौँ आउँदासम्म नै थियो, मेरो मम्मीसँग आउँदाखेरिसँग नै मलाई त्यो कुराले एकदम पिरोलिरहेको थियो। पिरोलेपछि चाहिँ म चाहिँ एक दिन के भयो भने रिटर्न टिकट ल्याएको थियो हामीले चाहिँ अछामदेखि नै, म पनि रिटर्नै जाने भनेर। अनि एक दिन चाहिँ होइन के अरे यसरी बसेर हुँदैन, म अछाम चाहिँ फर्किनु हुँदैन भन्ने लाग्यो क्या मलाई चाहिँ। एक दिन यत्तिकै मनमा आयो भनौँ न। अनि मनमा आएपछि के भयो भने हेडक्वार्टरमा गएँ, सशस्त्रको हेडक्वार्टरमा गएँ। गएपछि चाहिँ अनि भर्ना खुलेको रहेछ। भर्ना खोल्दाखेरि मेरो कान्छो ससुरा सासूको घरबाट हामी जाउआउ गर्थ्यौँ नि त हेड अफिसमा। हेड अफिस जाउआउ गर्दाखेरि चाहिँ अनि मेरो नन्द पनि गइसिन्थ्यो। अहिले मेरो नन्दले पनि बिहे गरिसकेको छ, उहाँले धेरै माया गर्छिन्छ।
अनि यतै नक्सालतिर बिहे गरिबक्सिया छ नन्दले चाहिँ। उहाँले मलाई एकदमै आफ्नो दिदी जस्तै माया गर्छिन्थ्यो कान्छी ससुराको छोरीले। अनि उहाँले चाहिँ मलाई लिएर अनि बाबु बोकेर अनि मम्मीलाई मलाई डोर्याएर स्वयम्भू यो ठाउँ हो, यो ठाउँ यस्तो हो भनेर लग्सिन्थ्यो क्या ट्याक्सीमा। लगेपछि म चाहिँ मेरो मम्मीलाई, बाबुलाई अनि त्यसपछि मेरो नन्दलाई गेटमा राखेर खोइ कसरी साहस आयो मलाई थाहा छैन। अनि 4, 4:30 बजिसकेको थियो साँझको। अनि त्यो गेटमा जान बित्तिकै मैले जागिर खान चाहेँ भने दिन्छ होला कि दिँदैन होला सशस्त्रले भन्ने भएको थियो कि भर्ना खुलेको तर लेडिजको लागि भनेरै खुलेको थिएन कि। अनि खुल्दाखेरि चाहिँ अनि लेडिज पनि हो भन्दाखेरि अब सबै पुलिसलाई को कसको भर्ना खुलेको छ भन्ने थाहा हुँदैन नि त। अनि लेडिजको लागि त हो, अब कतिपय हाल्छ होला कतिपय हाल्दैन होला भन्ने भयो, भ्याकेन्सी लेडिजकै लागि भनेर चाहिँ थिएन त्यहाँ चाहिँ। अनि नहुँदाखेरि चाहिँ अनि म चाहिँ यस्तो वीरगति प्राप्तको श्रीमती हो, मैले जागिर खान पाउँछु कि पाउँदिनँ भनेर मैले चाहिँ खासै गेटमै सोधेँ। गेटमा चाहिँ अब सबै बिचरा मैले पछि जागिर खाएपछि भोगेँ नि त, सबैलाई सबै कुराको जानकारी हुँदैन भनेर। अनि खोइ त्यो त थाहा छैन भन्नुभयो गेट ड्युटीले। अनि गेट ड्युटीले त्यस्तो भनेपछि 4:30 बजिसकेको थियो साँझको। अनि यहाँको सबैभन्दा ठुलो मान्छे को होइसिन्छ, उहाँलाई भेट्न पाइन्छ भन्दाखेरि कतिले पाइन्छ भन्छ, कतिले पाइँदैन भन्छ। तर मैले जिद्दी गरेर चाहिँ मलाई एकचोटि भेटाइदिन्छु न, उहाँलाई चाहिँ भेट्न चाहन्छु, म मेरो कुरा राख्न चाहन्छु भन्दाखेरि अनि भित्र फोन गर्छ उहाँले गेटबाट, खोइ अब के फोन गर्छ मलाई थाहा छैन। अनि वीरगति प्राप्तको श्रीमती एकजना फलानु नाम गरेको मान्छे गेटमा आउनु भएको छ अनि आइजिबी सरलाई भेट्ने भन्नुभएको छ भन्दाखेरि अनि त्यतिखेर चाहिँ हाम्रो स्वर्गीय आइजिबी सहवीर थापा सर होइसिन्थ्यो। अनि उहाँले चाहिँ डाइरेक्ट भेट्ने आदेश चाहिँ दिस्यो मलाई। अनि भेट्ने दिइसकेपछि चाहिँ अनि म चाहिँ गएँ, मेरो नन्द अनि मेरो मामु अनि त्यसपछि बाबुलाई चाहिँ गेटमै छोडिदिएँ मैले। म एकछिन भित्र पुगेर आउँछु है, कुरा अलिअलि गरेँ मैले, भित्र छोडेर पुगेर आउँछु अनि यहाँको हाकिमलाई भेटेर आउँछु भन्दाखेरि पुगेँ। अनि 5 बजी नै लागिसकेको थियो भित्र पुग्दाखेरि। मलाई त्यहाँ पुर्याउन्जेलसम्म गेटदेखि अनि आइजिबी सरको कार्यकक्षमा पुग्दासम्म 10-15 मिनट लाग्यो भनौँ न, 5 बजिसकेको छ। तर मलाई यस्तो मजाले टाइम दिस्यो कि अनि उहाँलाई के भएछ भने सङ्गठनमा योगदान दिँदा दिँदै आफ्नो ज्यान त्यागेको परिवारको मान्छेहरूलाई चाहिँ आफ्नै छोराछोरी जस्तो मान्छिँदो रहेछ आइजिबी सरले चाहिँ, सहवीर थापा सरले चाहिँ। अनि उहाँले मलाई किन नानी किन भेट्न आउनुभयो, तपाईँहरूको समस्या समाधान भयो भन्छ। सर आदि समस्या हुँदैछ, त्यो काम चाहिँ गरिरहेको छु सर, त्यो काममा रोकावट छैन अहिले। मलाई त्यो समस्या भन्दा पनि मलाई जिन्दगी जिउने समस्या समाधान गर्न चाहन्छु सर, मिल्छ भने म जागिर खान चाहन्छु भने मैले चाहिँ। अनि तिम्रो पढाइ कति हो भन्छ, मैले भर्खरै एसएलसी दिएर आएको छु भन्दाखेरि ल ठिक छ, भर्ना खुलिरहेछ, त्यसै भर्नामा म भन्छु तिमीले चाहिँ आफूले गर्ने चाहिँ सबैमा चाहिँ तिमी पास हुनुपर्छ भन्छ कि मलाई चाहिँ। के हरेक त्यो एक्टिभिटिज हुन्छ नि भित्र, त्यो सबै पास क्राइटेरियाहरू मिट हुनुपर्छ, त्यसमा चाहिँ म केही भन्दिनँ, तिम्रो चाहनालाई पनि रोक्दिनँ भन्छ। अब क्राइटेरियामा चाहिँ सबै कुरा अब पुलिसमा हुनुपर्ने क्राइटेरिया सबै मिट गर्नुपर्छ भनेपछि पनि मैले हुन्छ सर भने सक्दिनँ भनिनँ, किनकि म त 6 महिनाको सुत्केरी थिएँ नि त त्यतिखेर। 6 महिना क्रस भए पनि 6 महिनाको सुत्केरी क्रस थियो, 1 वर्ष पुगेको थिएन नि त, सुत्केरी भएको पनि 1 वर्ष पुगेको थिएन। अनि सरले त्यति भनेपछि ममा कस्तो हौसला आयो, ओहो म पुलिस हुनुपर्छ, अब के के हो क्राइटेरिया, अनि म पास हुन्छु भन्ने हौसला आयो। भोलि बिहान नै आउनु भन्छ के, कसलाई कसलाई फोन गरेर अब तल उहाँहरूभन्दा जुनियरहरूलाई होला मेरो विचारले, अहिले चाहिँ अब म त्यति कुरा थाहा भएन, उहाँको जुनियरलाई चाहिँ कल गरेर चाहिँ अनि ल अब लेडिज भर्ना नभए पनि लेडिज भर्ना गरिदिउँ न त यो लटमा पनि भनेर चाहिँ आदेश लिएर सायद गर्छ होला मेरो विचारले, मेरो लागि सायद दया गर्सेको होला कि न त उहाँको रुलमा थियो कि त्यो भर्ना, त्यो मलाई थाहा भएन। तर म चाहिँ आफै ठोकिन सरलाई जागिर खान्छु सर, म भातै पकाउने भए पनि झाडु लगाउने भए पनि जागिर खान्छु भन्दाखेरि तिमी सिपाहीमा हुन सक्छौ भने तिम्रो क्राइटेरिया मिट गर्छ भने तिमीलाई सशस्त्र प्रहरीमा स्वागत छ, तर दक्ष हुनलाई चाहिँ यो यो क्राइटेरिया मिट हुनुपर्छ, तिमीले दौड्नुपर्छ, तिमीले उफ्रिनुपर्छ, तिमीले सबै कुरा जस्तो केटाहरूले गर्नुहुन्छ त्यस्तै गर्नुपर्छ भन्छ। हुन्छ सर म तयार छु भने। त्यसपछि म खुसी हुँदै गेटसम्म पुग्नलाई मलाई एकदम आतुरी भयो। मेरो नन्द, मेरो मम्मी अनि बाबुलाई समाएर बसिराखेको थियो, के के न गर्न गयो होला भन्ने उहाँहरूलाई त टेन्सन भयो कान्छी सासूलाई, म पुलिस भएँ नि भनेर त्यो भर्ना छनौटको त्यो एउटा स्लिप हुन्छ क्या, अनि त्यो स्लिप चाहिँ देखाउँदाखेरि छक्क पर्छ मेरो कान्छी सासू। हँ तिमीले सक्छौ र बुहारी, 5 चोटि सोध्छ मेरो कान्छी सासूले। म किनभने मेरो वेट एकदमै कम थियो अनि हाइट त ठिकै थियो, वेट म एकदमै दुब्लो थिएँ भनौँ न, भर्खर सानो एज, अनि त्यसमा पनि सुत्केरी, अनि किराबाट भर्खर भर्खर उम्केको मान्छे, 1 वर्ष पनि पुगेको थिएन, किरा पनि 1 वर्ष पुगेको थिएन नि त, सुत्केरी पनि 1 वर्ष पुगेको छैन, किरा पनि 1 वर्षको सकेको छैन। अनि त्यो पिरियडमा चाहिँ मलाई चाहिँ तिमी सक्छौ र 5 चोटि सोध्छ मेरो कान्छो सासूले। उहाँको माइती पनि दैलेख थियो, किनकि धेरै माया गर्छिन्थ्यो। अछाम र दैलेख भनेको सिमाना भएको नाताले मलाई एकदम माया गर्छिन्थ्यो मेरो कान्छो सासूले चाहिँ। अनि मेरो नन्द चाहिँ उहाँकै छोरी होइसिन्थ्यो। अनि उहाँले चाहिँ भाउजूले सक्छिन्छ मम्मी, आफै गएर आफै कुरा गरेर आइस्यो, भोलिदेखि भाउजूलाई चाहिँ जे होस् के के हुन्छ छनौट प्रक्रिया त्यही प्रक्रियामा आउनु भन्छ रहेछ, मलाई बाटोमा भनिसकेको थियो भन्दाखेरि अनि भोलि बिहान 7 बजे हलचोकमा आउनुपर्ने भयो। अनि हलचोकमा आइसकेपछि चाहिँ बिहान त्यो दिन चाहिँ अनि रनिङ मात्रै थियो। अनि त्यो दिन हाम्रो अछामको फ्लाइट पनि थियो, अनि रनिङ जाने कि अछामको फ्लाइटमा घर जाने भन्ने भयो। अब त्यतिखेर फोनको त्यस्तो सिस्टम थिएन, अनि घरमा पनि जानकारी गराइएन बुवालाई पनि। अनि मम्मीलाई चाहिँ अनि भन्दाखेरि मम्मीसँग जिते भनौँ न, मम्मी यति चाहिँ गरिदिन्छु, पाल्ने पैसा म कमाउँछु, अब आखिर बच्चाले दुध पनि खाँदैन, त्यही ल्याक्टोजनको सहारा म 1 वर्षलाई हुन्छ कि 6 महिनालाई हुन्छ यहीँबाट ल्याक्टोजन पठाइदिन्छु बाबुकै हजुरहरूकै साथमा। अनि म चाहिँ जसरी पनि पुलिस हुन्छु, थाई जागिर भने थाई जागिर हो, पढ्दै पनि गर्छु भन्दाखेरि चाहिँ मम्मीले भन्थ्यो ठिकै छ गर न त भन्थ्यो। गर भनेपछि चाहिँ मम्मीलाई चाहिँ मैले 6 महिनाको चाहिँ त्यहाँबाट चाहिँ बाबुलाई भोलिपल्ट बिदाई गर्नुपर्ने थियो, आज रनिङ थियो, अनि भोलिपल्ट मम्मी र बाबुलाई चाहिँ अछाम पठाउनु पर्थ्यो नि त। आज रनिङ भयो भने भोलिपल्ट रिजल्टको लागि छुट्टी हुन्थ्यो कि, भोलिपल्ट चाहिँ परीक्षा हुन्थेन। जुन आज रनिङ भएको मान्छेलाई अनि भोलिपल्ट पास भएपछि अर्को परीक्षामा सहभागी गराउने रहेछन्। अनि म चाहिँ अब मैले मम्मीलाई भने भोलिपल्ट नगई चाहिँ म सबै परीक्षामा पास हुन्छु, म भित्र पास भएपछि भित्र ट्रेनिङमा जान्छु, अनि हजुर अछाम गइसला भनेपछि त्यतिखेरसम्म थमथमाएर राखेँ भनौँ न। अनि राखेपछि चाहिँ भोलिपल्ट गइसेन मम्मी चाहिँ। अनि म आज पास भएँ, अनि अर्को परीक्षा पनि पास हुँदा हुँदै लगभग 14-15 दिनमा सबै प्रक्रिया सकेर फाइनल रिजल्ट पनि म पास भएँ। अनि पास भएपछि म चाहिँ तालिमको लागि यता के अरे स्वयम्भूमा कार्यदल भन्ने अफिस छ क्या, अनि त्यहाँ चाहिँ म पास भएर गएँ। लगभग हामी 5जना लेडिजहरू मात्रै थियौँ, जेन्ट्सहरू त धेरै हुनुहुन्थ्यो, लेडिजहरू चाहिँ 5जना थियौँ। अब धेरै ठाउँको गरेर हामी 500 कतिजना थियौँ कि कति थियौँ, समथिङ 200देखि माथि नै थियौँ हामी। त्यतिमध्ये चाहिँ हामी 5जना मात्रै लेडिज थियौँ। अनि 5जना लेडिजहरू चाहिँ 5जना लेडिज र अनि थोरै जेन्ट्स गरेर कार्यदलमा तालिम थियो। अरू छनौट भएको प्रत्येक युनिटमा प्रत्येक ठाउँमा ठाउँ ठाउँमा ट्रेनिङ हुन्थ्यो नि त, एउटै ठाउँमा धेरै ट्रेनिङ हुन्थेन। हाम्रो ठाउँ चाहिँ कार्यदल परेको थियो। हामी त्यहाँ चाहिँ ट्रेनिङको लागि गएपछि मेरो मम्मीलाई चाहिँ अनि आज म ट्रेनिङमा जानुपर्ने, अनि मम्मीलाई चाहिँ ट्रेनिङ गएकै दिन कान्छी सासूको घरबाट बिदाई गरेर एयरपोर्टसम्म पुर्यायो। अनि म चाहिँ ट्रेनिङमा बसेँ। अनि बाबुलाई चाहिँ मम्मीको जिम्मा लाएर बाबुको सबै कुराहरू म्यानेजमेन्ट गरेर के के चाहिने हो, छोरालाई 5-6 महिनासम्म त भेट्न पाइँदैन थियो नि त, अनि पाइन्थेन, सबै भनिसकेको थियो। अब घर बिदा यति महिनासम्म पाइँदैन, ट्रेनिङ अवधिमा फोन गर्न पाइँदैन, के के भनिसकेको थियो। अनि मैले त्यही अनुसार मम्मीलाई जिम्मा लगाइदिएर चाहिँ अनि बाबुलाई चाहिने कुराहरू सामान किनिदिएर मम्मीको हातमा पठाएर बाबुलाई पनि पठाइदिएँ। आफू चाहिँ ट्रेनिङमा लागेको हो। यस्तै हो, जति दुःख भन्दै गयो त्यति दुःख पीडा सुनाइदिन्छ, त्यति पीडाहरू भोगेको कुराहरू हजुरहरूलाई सुनाउँदै जाने क्रममा आज चाहिँ मैले भाग 3 यतिमै समाप्त गर्न चाहन्छु। कतिपय कुरा मैले दोहोऱ्याएर भनेको हुन्छु, किनभने हडबडाएको हुन्छु। दुःखद कुरा भन्दाखेरि कुनै छाटकाट गर्न मिल्दैन, कुनै कुरा तलमाथि बोल्न मिल्दैन।
दुःखको कुरा त दुःखै हुन्छ, कुनै कुरा बनावटी पनि हुँदैन। अनि त्यही भएर त्यो कतिपय कुरा दोहोरिएको हुन्छ, त्यसको लागि धेरै धेरै माफी चाहन्छु हजुरहरूलाई। मैले दोहोऱ्याएर भने पनि, जतिचोटि भने पनि हजुरहरूले माया गरिदिनु हुनेहरूले मेरो हेरिदिनु भएको छ, त्यसको लागि म धेरै आभारी छु। आगामी दिनमा पनि मेरो यो सबै कथाहरू, सबै मेरो अहिलेसम्मको 21 वर्षको भोगाइहरू हजुरहरूलाई सुनाउने क्रम जारी नै राख्नेछु। धेरै धेरै धन्यवाद फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानल।